101 धुरन्धर कविहरू हुनुहुन्थ्यो। त्योभन्दा पछाडि कविता लेख्न नजान्नेहरू सबै भरिएको थियो। मलाई आफ्नै पनि माया लाग्यो, म यहाँ किन बसेको भनेर, पछाडि बस्नेहरूको पनि माया लाग्यो। अनि मैले उहाँलाई सम्झेर भने, कवि र हामीमा एउटा फरक छ। हामीहरू ढुङ्गालाई ढुङ्गा देख्छौँ, माटोलाई माटो देख्छौँ, सक्यौँ। कविहरू सामान्य कुरालाई पनि असामान्य कुरा देख्छन्, त्यसपछि त्यसलाई सोध छाम्छन्, परख्छन्, यसको स्वाद कस्तो भनेर चाख्छन्, त्यसपछि त्यसलाई पकाउँछन्। र जस्तोसुकै त्यसको मूल स्वाद भए तापनि पस्कने बेलामा बडो मिठो गरी पस्कन्छ। हामी त देखिसकेपछि जस्तो वस्तु त्यस्तै देख्छौँ, त्यसलाई परख्न पनि आउँदैन, त्यसलाई पकाउन पनि आउँदैन। कविता लेख्ने कुरा त त्यति गाह्रो छ भने आज हामी पछाडि धेरै लेख्न सक्नेहरू नै धेरै हुनुहुन्छ, म जस्तो लेख्न सक्नेहरू थोरै छु भन्ने मान्यता। यो महाकाव्य लेख्ने कुरा चाहिँ मलाई के लाग्यो नवराज दाई भने, यो पकाउने कुरा मात्र होइन रहेछ, यो बिस्तारै पकाउनु पर्ने, त्यो आगो मिलाउनु पर्ने। आगो अलि धेरै भयो भने राजकुमारजीले भनेको जस्तो कथाले कविता खाइदिने, आगो थोरै भयो भने कविता हराउने, मिलाई मिलाई पकाउनु पर्ने। र पकाएर पस्कँदै गर्दाखेरि एउटै हो जस्तो पनि लाग्नुपर्ने, एउटै होइन जस्तो पनि लाग्नुपर्ने। तपाईँ हामीले कसरी पकाउने होला यो? त्यसैले म यसको निम्ति पक्कै पनि पटक्कै पनि योग्य पात्र